हेलो एभ्रिवान, नमस्ते, के भन्छु, सन्चै हुनुहुन्छ हजुरहरू? सो आजको चाहिँ खतरा मुकबाङ लिएर आइसकेको छौँ होइन। सो गाइस हेर्नुहोस् आज के नयाँ नयाँ आइटम बनेको छ होइन। सो यही हो, अब मेरो बुढीले स्पेसल भनिदिन्छ। बुढी के के बनेको छ ल भनिदेऊ।
सो गाइज, आज चाहिँ हामीसँग चाहिँ एकदमै धेरै धेरै आइटम छ। सो के के छ भने चाहिँ हैन, यो चाहिँ हाम्रो राउन्डवाला ससेस हो। सो यो चाहिँ फिलिपिनीहरूले खान्छ अरे के। So अनि के भने नि हामीलाई त्यो यो झिक्न नआएको कि यत्रो लामो स्टिलकोमा थियो होइन ससेस राउन्डवाला।
This is Philippine food.
अनि त्यहाँदेखि हामी चाहिँ होइन त्यो तातो पानीमा हाल्छौँ हुँदैन, किचिक्क पार्छौँ हुँदैन भरे लास्टमा त्यही फिलिपिनी एउटा दाइ थियो, फिलिपिनी दाइ, अनि उहाँले ग्यासको आगोमा राखेर लास्टमा त कस्तो मजाले आएको कि माथिबाट कस्तो मजाले निस्केको है, त्यो गर्नुपर्ने रहेछ, हामीलाई चाहिँ थाहा थिएन। सो हामीले चाहिँ के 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 गरिरहेको थियौँ, भएको थिएन। सो अनि उहाँलाई सोधेको, yes this one Philippine food भन्नु, अनि ओके छ त ट्राई गरौँ भन्यौँ। अनि सो राइस अनि हाम्रो पोर्क रिब्स एकदमै यहाँ धेरै ठुल्ठुलो पिसहरू छ है, म देखाउँछु ल, ए रिब्स है। अनि त्यहाँदेखि यहाँ अन्डाहरू छ, चारवटा अन्डा, एउटा हाफ बोइल छ भने एउटा चाहिँ एकदम ब्याक एन्ड फ्रन्टको फ्राई गरेको छ। सो अनि राइस हाम्रो यहाँ ब्ल्याक बिन नुडल्स, अनि यता चाहिँ हाम्रो कुन नुडल्स छ पुरा
2 PM and noodles spicy cheese.
उसलाई त्यो मनपर्छ। सो मलाई चाहिँ ब्ल्याक बिन मनपर्छ विथ चिज छ। सो यो सेतो सेतो देख्नु भएको छ, यो चिज हो। अनि रहेको छ यहाँ हाम्रो फ्राई राइस, अनि यो हाम्रो सलादहरू छ, एकदमै धेरै धेरै कागती सलाद भनौँ म,
सो साथमा हामीसँग आज यो
ड्रिङ्क छ। यो चाहिँ हाम्रो के भन्छ यहाँ ठाम बटेन, सो हामीले यो मुनि राखेको थियौँ, तर यो हाम्रो ठमेलमा चाहिँ अगाडि नै सो गरेको है।
सो हजुरहरू त्यही हो, नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। रोशन मनिका च्यानलमा चाहिँ यसो सपोर्ट गरिदिनु होला भन्दै होइन हामी चाहिँ खानातर्फ लाग्छौँ guys. Let's see.
So let's go. मेरो पनि खोलिदिनु न बुढा, thank you. अब चेस गरेर खाऊँ पहिला, म चाहिँ खान थालिसकेको थिएँ कि गाइस। ल वाउ,
यो चाहिँ lemon and green apple. वाह,
यस यो लेमनको छ है आज चाहिँ एकदमै मिठो।
बवाल छ।
वाउ, राखिदिउँ यसलाई,
सो कहाँबाट स्टार्ट गर्ने?
तिमीलाई चाहिँ अब स्टार्ट गर्नु त्यहाँबाट खान्न म त, मैले अघि ट्राई गरेको मलाई मनै परेन।
Let's start. Test.
सो मैले चाहिँ त्यहाँनिर होइन हाम्रो चाउचाउको मसला हालिदिएको छु कि। मेरो चिज चाहिँ हेर्नु न गाइस जमियो कि, त्यही भएर अरठ भयो, अदरवाइज यो कस्तो तन्किने टाइपको थियो। हेर्नु न
कताले फेरि सिलाइसकेको छ।
यो उयोमा के भन्छ ओभनमा गरेको छौँ होइन, ओभनमा
Wow, so nice today
कस्तो मजाले डेकोरेट गरेको थिएँ। यसलाई बिटिङ बिटिङ गरिदिउँ अब। ल
with cheese. Wow,
तिम्रो चिज त के भयो, यी सेतो सेतो मात्रै देखेको छ, तातो तातो कहिले खान पाएनौ गाइज। र धुवा त निस्किरहेछ त फेरि माथि माथिको सेलायो। रुमको टेम्परेचर यस्तो उयो छ कि ओ my God.
18मा छ। मिठो छ त यो।
मैले उयो मसला हाल्दै थिएँ कि यो ससेस त हो चिकनको, त्यो के हो भने धेरै मरमसला हालेर बनाएको ससेस रहेछ कि, चर्को चर्को लागेको थियो मलाई त सुरुचोटिमा खाँदा, तर मिठै हुन्छ।
है, मिठै हुन्छ। यत्रो महँगो पो परेछ त, 23 दिरमको।
दामी लागेको छ। मलाई चाहिँ ब्ल्याक बिन मनपर्छ, मेरो बुढालाई यो गुलियो लाग्छ अरे फेरि हो।
गुल्लो पिरो।
यो चाहिँ हाम्रो सलाद के के
लिप्स खाऊ न बुढी, लिप्स खाऊ न।
खाऊ।
बाबा।
अन्डा त बबल भएछ त बुढी।
ओठे टोके।
तातो त छ।
टोकेको छ यहाँनिर। खुन निस्क्यो हो र? साँच्चै कति टोक्छ साँच्चै खुन निस्क्यो? अह गाई चाहिँ ब्लड निस्क्यो।
टिस्यु गर न,
आहा
खान सक्दैन के अब? हो
एक्लै खान्छु भनेर
ये बड़ी अच्छी बात कही आप।
यस्तो त नर्मल हो। ल खाम फेरि पुरा
ल खाम बुढी।
यस्तै हुन्छ कि। अस्ति झन् त्यो कत्रो टोकेको थियो पुरा, ब्लड त कति धेरै निस्केको थियो त जिब्रोबाट। अहिले चाहिँ यतातिर टोकेछ, खानै जान्दिनँ क्या म।
अस्ति खजुरो गेडा चपाएर नि आज त के चपायो?
यो अन्डा खाने पिरो हुन्छ होला है।
ठाउँ सानो भएर सबै सामान देखेन बुढी।
कस्तो मिठो भयो है यो त।
बबाल भयो त बुढी।
यो कस्तो मिठो भएको कागतीको। अस्ति नै तपाईँले किनेको थियो त्यो त मिठो लागेको थिएन पुरा।
हो यो तिमीले किन भने नि त्यही भएर किने भएर मिठो भएको नि, अदरवाइज कहाँ मिठो हुन्छ, मैले मात्रै किन खोजेँ भए त।
मन पर्दैन मान्छे अर्काको भात खान्छ। लङ टाइम पछि हामीले पोर्क रिब्स खाँदैछौँ गाइस।
जुस पनि लङ टाइम पछि खाँदैछौँ नि,
अनि है
यो पनि फर्स्टचोटि खाँदै हो। डेली डेली भिडियो बनाएर चाहिँ ल भोलि के खाने के खाने कन्फ्युज हुन्छ गाइस। तै पनि भ्यू त खास राम्रो त आउँदैन, त्यही भएर फेरि बनाएपछि केही न केही त भइहाल्छ।
यसमा चाहिँ कस्तो मिठो हुन्छ है।
यस तारेको साग चाहिँ बब्बल लाग्छ मलाई।
यसमा सबै हुन्छ क्या। धेरै भएको छ मैले सुँगुरको हड्डी खान नपाएको, खालि पोर्क बेली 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 सागको मात्र क्या।
खाऊ ल।
सम्झना हड्डी कागती खानु पनि पर्दैन।
वाउ, खाएनौ तिमीले त?
लागि रिस्क भइसक्यो, मैले एउटा रिस्क खाने टाइम लाग्छ, के गर्नु?
तिमीले दुइटा खाइसक्यो।
ल त्यो एउटा रिस्क हो यो।
आहा, कस्तो चिसो भयो फ्रिजमा राखेर, अमिलो पनि।
अनि ठिकै छ, कस्तो कस्तो मिठो टाइपको छ यो। तपाईँले खाएको त अर्कै हो नि, सेम बियर जस्तो थियो।
ह्यान्डी खानु पनि।
यो चाहिँ बाब्री क्यान्डे छ, के हो नाम पनि, बाब्री क्यान्डे, ह्यान्डी क्यान्डे।
टुबर्के
त्यो पनि त नर्मल हो।
रेड हर्से।
अनि इनर्जीको ड्रिङ्कको त झन् नामै कति धेरै छ, तर स्वाद भने सेम छ के है। यहाँ महँगो भनेको उयो रेड ब्लू मात्र हो। अनि रेड बुल जस्तै टेस्ट आउने चाहिँ सबै सस्तो सस्तै छ। रेड बुललाई त 10-15 रुपियाँ भन्छ गाइस। बिराम
नखा पनि धेरै भयो। मलाई त मनै पर्दैन, भिडियो देखेर डर लाग्छ।
यस्तोको रस कस्तो मिठो हुन्छ यार। है बिराम, धेरै खानु हुँदैन सुँगुरको मासु पुरा छोटै, अब म भरे खान्छु
भोलि ल्याइदिउँला नि सिङ्गे।
खाना। मेरो बुढाले यो एउटा मात्रै किन्नु खोज्दै थियो कि गाइस, मैले म पनि खान्छु भनेर है। खान्छ उस्तो यो खानु फ्राई राइस, मैले नखानु फ्राई राइस त।
कसले आफ्नो ठाउँमा हाल्नु भनेको छ नि?
तपाईँले अगाडिबाट म त धेरै सामान देखेर
How possible like that?
खै लाइक द्याटै भयो।
बिस्तारै तल चुयो ल खान्छु। बर्को छैन,
खाने अप्ठ्यारो भयो नि त नि हो।
बच्चाहरूलाई खाना आउँदैन क्या गाइस।
खान्छ पिरो भइहाल्छ। तपाईँले के मिसाइदिएको थियो पुरा चाउचाउमा सबै पोत्यो यार गाइस।
के
नयाँ लुगा लाग्यो, जामा लाउने लाग्यो,
हो?
उयोमा जान्छ। होइन मेरो चाहिँ नपाटेको भए हुने हो कि दाजु बेगर पाच्छ हो। हालिदिन्छु म त्यसलाई।
नयाँ हाल न बिच
यहाँ गममा गम हालिहाल्छु त, किन पारेको त, रोक्नुपर्छ नि।
रोकेन त के गर्नु? सरी ब्रिङ
भयो, म त हाल्दिनँ।
मैले पातेको तिमीले पातेको
कैसे लोग रहते हैं यार यहाँ पर।
कम त बाटो छ मेरो बुढी।
केटीको पात अर्कै हुन्छ, केटाको अर्कै हुन्छ, चिन्छ। केटीले पछि पिक गर्छ, केटाको पाटेको कसरी पात्छ? अहिले पाटेको अहिले
कसले पायो त नि?
त्यही त गर्छ यार मेरो बुढाले खाएको बेलामा। गर्नु त कति
खै अमिलो कस्तो तिम्रो आँखा कस्तो रातो छ?
यो पकाउँदा पकाउँदै भएको थियो, टाउको दुखेर।
सुतेर मोबाइल हेर्ने आँखा दुख्छ नि।
अझ म मोबाइल त हेर्दैन। मलाई गाइस सिङले धोका दिएको छ कि यस्तो रिस उठ्छ भने नि। 2 हप्ता भइसक्यो सामान अर्डर गरेको, अहिलेसम्म आएको छैन।
जाडोमा चिसो खास।
जाडो चाहिँ छैन है, टाइम नतुइको। यत्रो घाम लाग्छ दिउँसो यार, आँखा दुख्छ बाहिर गयो भने।
अनि भित्र बनाउने
गर्मीमा पनि यस्तै हो कि भित्र। मम्मी कान्छा भात खा, पिरो ल नखा बुढा खानु।
नै, मलाई त खा भनेकै मनपर्छ।
पोलो के जिब्रो, यता पनि पोलो अघिको टोकेको खानै जान्दैन, कस्तो टोकिने बानी छ मेरो।
टोकेको
गाला मोटो भइसक्यो मेरो सबै कुरा, त्यही भएर
मान्छे कस्तो कस्तो मोटो त हुन्छ।
टोकेको। म तपाईँले जिस्केको होला, खुन निस्केको भनेको साँच्चैको खुन पनि निस्केको रहेछ। न त मलाई यस्तो नर्मल लाग्ने जिनिस है बुढा।
मैले होइन भनिदिनु पर्ने रहेछ।
पोलो के टोकेको।
छिटै निको हुन्छ।
अस्ति नै त अत्रो अत्रो मेरो बुढाले मन्जन लगाइदिएको थियो, खुन रोकेको थियो त्यतिखेर मन्जन बुढालाई।
सानोतिनो काट्यो भने मन्जन त लाउने हो त।
नखाने बुढा भयो, पोलो हो। ऐना चाहिँ साइडमै राख्छु कि दाइ। खाऊ पुरा, म त सकेन आज, पिरो भयो।
फ्राइड राइस राखिदिन्छु म तिमीलाई।
नै नखाने भयो,
कागती चपायो त्यही भएर नि।
खतमै भयो यार गाइस टोकेर। अँ है, कागती पनि खायो नि त लास्टमा, त्यही भएर भयो।
पोलो
कता कता खाइरहेको छ टोकेर पनि खानै सकेन। अब मन्जन लाउँछ नि भोलि फेरि मिठो मिठो खान्छु म। पोल्छ यार मन्जन पनि। ल
ठिक हुन्छ। आउने
नै भयो, खाऊ पहिला तिमी, इन गर्नुपर्छ खाएर। लास्ट मन परेछ
अनि
नै, सक्नु पर्यो नि। के हेरेको मोटो, के हेर्नु भयो भने हालिदिन्छु ल भात योमा। सो गाइज मैले चाहिँ खाइसकेन, सो मेरो बुढाले खानुहुन्छ, किनकि थाहा पाइसक्नु भयो मलाई के भइसक्यो भनेर, त्यही भएर गम गम खाइरहेको थिएँ। कागती कस्तो मनपर्छ यार टोक्नले, कागती खाएर नि झन् दुखो पोलो दुखेको त होइन पोलेको।
मेरो बुढाले खान्छ। कति धेरै खानेकुरा थियो है हामीसँग।
अझ नेपालबाट पनि आउँदैछ त।
नेपालको सामान गाइस के के आउँछ होला। ओ my God, कस्तो म त है कस्तो कहिले आउँछ दाइ जस्तै भएर फिल भइरहेछ कि, यस्तो खुसी यस्तो खुसी। ओ my God, यस्तो खुसी त कहिले पनि हुँदैन थियो, हुँदैन कि गाइस।
video बनाउँछौ?
नेपालबाट सामान आउँछ भन्दा त ओ my God, म त सोचेको पनि छैन यार। 30 के I guess. दादासँग बोल्नुपर्ने छ, कति टिकट काटिसकेको अरे, कति सामान चाहिँ थाहा छैन त्यसको टिकटमा। त्यही होला 30 नै हुन्छ होला।
30 किलो हुन्छ।
यो पनि छ 30 किलोमा दादाको भन्दा बढी मेरै 20 केजी त मेरै हुन्छ जस्तै लाग्छ। दादाको त 10 केजी होला I guess. सबै मेरो लागि मात्रै सामान छ त्यहाँ है। त्यही भएर मलाई कस्तो हेर्न मन लागेको छ के के आउँछ। ओ my God, साथीहरूलाई थाहा नै होला धेरै जस्तो के आउँछ भने घिउ सुकुटी नै हो। अनि ए यो बुढा त कस्तो सुती सुती भने हो, छ्या मलाई कस्तो रिस उठ्छ।
अनि सुर्ती आउँछ भन्न त।
I guess मैले धेरै नै के नर्मल टाइप नर्मल खानेकुराहरू पनि मगाएको छ यार मैले। मान्छेहरूले प्रायः जस्तो सुकुटी घिउ अनि अचार अखबारहरू पठाउँछ मगाउँछ नि, तर मैले नर्मल चिज पनि मगाएको छु। के के मगाएको छु भने चाहिँ त्यो मेरो भिडियोमा आउँछ, सो हजुरहरू हेर्नु होला है। यस्तो नर्मल जिनिसहरू पनि कसले मगाउँछ, यहीँ पाउँछ भन्छ होला कि न, यहाँ पाउँदैन त्यो नर्मल जिनिस पनि। मैले नसोचेको सामान पनि पठाउँछ मेरो मम्मीले, मलाई थाहा भइसकेको छ। के भयो बुढा, के भयो?
मेरो सासु मम्मी र मेरो बुढी यस्तो चपेक्क।
आमा छोरी चपक्क नभए के तिमीसँग चपक्क हुनु कस्तो कुरा गर्छ यार,
मेरो बुढीलाई चाहिने चिज मम्मीले पहिले भनिदिइसकेको हुन्छ, उसले गेस गरेको चिज म यो भन्न बिर्सिन्छु भनेर मम्मीले प्याक गरिदिइसकेको हुन्छ।
थाहा नै भयो। हो नि,
अचम्म लाग्छ मलाई यो कुरो।
थाहा पाउँछ मलाई के के चाहिन्छ भनेर अलरेडी मैले। So I'm waiting. Oh my god, कहिले त्यो लगभग हाम्रो कति हप्ता, 2 हप्ता छ यार, त्यो पनि 2 हप्ता यति लामो फिल लाग्छ नि मलाई। जब कोही आउँछ भन्ने हुन्छ नि त्यो डेटमा म वेट गर्दाखेरि कि कस्तो 1-2 वर्ष फिल हुन्छ यार।
एक दुई वर्ष अलिक धेरै बोल्यो।
ए
ये क्या है?
ल ल 2-3 महिना के
अस्ति नै घर जानको लागि एक हप्ता, कति एक हप्ता पनि थिएन आम्बो।
टिकट काटे होइन, त्यतिखेर म त कति कहिले जान्छ यो दिन कहिले जान्छ भएको कि पुरा।
लास्ट त्यो जब लास्ट लास्ट छैन साँच्चै नै घर बनाएछ है, खालि
अनि फेरि यस्तो भयो कि गाइस, के भयो भने नि मेरो बुढाको फिक्स नै थिएन है, उसले यस्तै कहिले जाने भनेर सोचेको थियो। अनि त्यो बेलामा चाहिँ नसोचेको भइगयो। फेरि मेरो बुढा भन्छ अब धेरै दिन छैन बुढी, I like अब सोमबार ड्युटी गएको छ भने अब हामी यो शुक्रबार जाँदैछौँ, यस्तो भएको कि। अनि यो शुक्रबार आउन पनि यति गाह्रो भएको नि। ओ my God, बुढा कहिले आउँछ हौ, बुढा कहिले आउँछ शुक्रबार, सामान किन्नको लागि त धाउ धाउ है। ओमा पैसा नभएको बेलामा कसरी म्यानेज गरेर गयौँ त्यो बेला त नि सम्झिँदा पनि विरक्त लाग्छ अहिले।
ऋणै ऋण।
अब जानु मन छ, अब अभियसली रिङ त के मतलबै भएन नि।
आएको 5 महिना भइसक्यो, तिरी भ्याएन गाइस यार, दिमाग खराब भएको छ मेरो।
मजा आएको थियो तर है
तर अलि पानी परेको मौसममा गइयो, गर्मी भन्नु कि जाडो भन्नु कि, पानी पनि परेको छ, गर्मी पनि भएको छ,
दुइटै के
10 ठाउँमा कुद्नु परेछ फेरि।
सुरुचोटिमा बिहे गरिसकेपछि जाँदाखेरि अलिक उयो नै हुँदो रहेछ कि, मतलब हुन्छ नि घुम्न नपाउने, आफ्नो फ्यामिलीलाई उयो के भन्छ भेट्दै टाइम जाने रहेछ कि एक महिनामा चाहिँ।
के हुन्छ फेरि?
अब यस्तै 2-3 चोटि गइराखेको भएको भए, बिहे गरिसकेपछि 2-3 चोटि घर गइराखेको भए अलिक मतलब हुँदैन, घुम्न पनि पाइन्छ। तर फर्स्टचोटिमै बिहे गरेर जाँदाखेरि फ्यामिलीलाई नै टाइम दिँदै सकिँदो रहेछ कि।
अब ससुराली नजिक छ अनि कहाँ
ससुराली फेरि त्यस्तै टाढो पर्यो नि, टाइम एक दिन दुई दिन त्योमै जाने। 30 दिन भनेको कति चाहिँ होला, 30 दिन पनि छुट्टी थिएन हो, कति 26 त होला नि दिन छुट्टी भएको होइन।
आउँदैन एकचोटि मलाई त्यति बुझाएन।
अनि त्यो 26मा यता उता घुम्न त हामी पाएन यार गाइज। त्यही भएर कस्तो कस्तो प्लान गर्ने भनेर सोचेको थियौँ है, सबै चाकनाचुर भयो नि। त्यो पनि केही छैन, खुसी थियो, ह्याप्पी, मजा लागेको थियो मलाई त। Oh my God,
अब जाने हो।
बुढा कहिले जाने कहिले जाने घर कहिले जाने भएको थियो, मजा लागेको थियो। अनि एक महिनाको छुट्टीमा आएपछि है 2 दिन कि 3 दिन भइरहेछ अब यहाँ हामी आएको विदेश, 1-2 महिना जस्तो लागेको कि घरबाट टाढो हुँदाखेरि त यार। मम्मी ड्याडीहरू फोन गर्छ, कति भयो 1-2 महिना भएन भन्छ, भर्खर एक हप्ता भइरहेछ 1-2 महिना भएन भन्छ यार मम्मीहरू पनि। कति छिटो उयो भएको कि अचम्मै लाग्छ, कसरी यस्तो हुन्छ होला।
त्यत्रो सामान ल्याएको थियो सबै सकाइपुरी
कसैलाई दिनु परेन, हामी बुढाबुढी मात्र छ यहाँनिर। दाइ पनि दाइलाई दिउँ भने दाइ अलरेडी विदेशमा नेपाल पुगिसकेको थियो। अनि साथी भनेको अब बुढा भनेको पनि साथी नै हो, सबै ए टु जेड उनी हो। यहाँनिर हाम्रो कोही पनि छैन क्या त्यस्तो साथीहरू, अनि मिल्ने टाइपको।
मिल्ने
अनि कोहीसँग पनि त्यस्तो केही छैन। सो अनि कसैलाई केही ल्याउनु पनि परेन, आफ्नै लागि ल्याएको, आफ्नो लागि भ्याइसक्यो।
दिनु छ नि अझै अलिअलि त।
छैन त्यो चाउचाउ भनेको कति एक प्याकेट होला I guess, त्यही 5वटा होला एक प्याकेटमा भएको।
घिउ छ, आँपको त छ नि छैन हौ, भटमास छ, गुन्द्रुक छैन।
आफूलाई त त्यो छोएको छैन, भटमास छोएको छैन, गुन्द्रुक त थिएन त्यो पालि। यो पालि चाहिँ दादालाई पठाइदिन्छु भन्दैछ मम्मीले। त्यो पनि खोजेर बिचरा मम्मीले, घरमा त छैन गुन्द्रुक अहिले। अब पो हो त गुन्द्रुकको पालो त, आलु रोप्दाखेरि सागहरू छर्छ नि, त्यतिखेर झिकेर पो मम्मीले गुन्द्रुक बनाउँछ त, छैन नि। कस्तो लाग्यो हाम्रो गफ?
मिठो लाग्यो मेरो बुढी, मिठो बोल्छ।
नयाँ यहाँ आफ्नो दुखेर
के गरेको के गरेको बुढी मान्छेले जस्तो।
बुढी मान्छे त हुने हो। म कसरी बसिरहेको छु कि गाइज, खुट्टा दुखेर मुनि खुट्टा यस्तो फिजाएर।
म पनि साङ्ग्रो छ। विदेशको जिन्दगी गाइस, नेपाली।
यस्तो यो होइन नि, विदेशमा पनि राम्रो हुन्छ नि, रुम ठुलो भयो भने त पैसा पो पे गर्न गाह्रो हो त
अनि त्यही त हो,
है।
माथिबाटै थोरै स्यालेरी दिन्छ अनि त्यसमै म्यानेज गर्नुपर्छ। के गर्नु, यही काम अब अरू देशको मान्छेले गऱ्यो भने कति धेरै स्यालेरी दिन्छ, नेपालीलाई कति थर्ड क्लास गरेर हेप्छ।
यही काम है। ल ल ल,
सो गाइस एकजुट हुनुपर्छ सबैजना होइन। भोलि बिहान त्यहाँ बस पार्कमा आउनु है भेट्न मलाई।
सबैको कस्तो नन्टङ्गे, सबैको ड्युटी डिफ्रेन्ट हुन्छ, त्यही त हो नि।
खास
गफ पनि कति साह्रो हान्छ मेरो बुढा ताइनो दिएको, म जस्तो राम्रो गफ हाने पो अँ भन्नु न।
सबैलाई आफू आफू पर्फेक्ट लाग्छ।
ल सो गाइज, हामीले चाहिँ खाएर भ्यायौँ, अलमोस्ट भ्याइसकेको छौँ। सो तर हाम्रो चाहिँ 29 मिनट भयो, 30 हुने बित्तिकै अफ हुन्छ क्यामेरा। सो होइन, यति नै हो आजको लागि। फेरि नेक्स्ट भिडियोमा यस्तै मिठो मिठो खानेकुरा ल्याउनेछौँ। सो चाहिँ सी you next भिडियोमा, बाई बाई।